न्याय, समानता, स्वतन्त्रता र समृद्धिको आकांक्षा राखेर नेपाली जनताले गरेका विभिन्न कालखण्डका सङ्घर्षको जगमा निर्माण भएको नेपालको संविधानले आधारभूत तहका वर्गलाई केन्द्रमा राखेर शासन सञ्चालन गर्नुपर्ने मर्म बोकेको छ। संविधानमा रहेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरू राज्यको साधन र स्रोतको उपलब्धताका आधारमा राज्यले नागरिकसँग गरेका संवैधानिक प्रतिज्ञा हुन्। संविधान जारी भएसँगै जनताको मौलिक हकको सार्थक उपभोग गर्न सक्ने आधारको रूपमा रहेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको कार्यान्वयनबाट नागरिकलाई राजनीतिक परिवर्तनको अनुभूति गराउने कुरामा सरकार गम्भीर छ। संविधानका नीति र निर्देशक सिद्धान्तहरू नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको सुनिश्चितताका लागि राज्यलाई दायित्वबोध गराउने र नागरिकहरूलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्यले संविधानमा राखिएका हुन् र यिनीहरू भविष्यको राज्य सञ्चालनका आधार पनि हुन्। यसैले संविधानका निर्देशक सिद्धान्त र नीतिहरूलाई ध्यानमा राखेर गत आर्थिक वर्ष 2080-81मा सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिलाई मूल मार्गचित्र मानेर सरकारका नीति तथा कार्यक्रम सञ्चालन गरेको छ। राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाहलाई थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई राज्य प्रदत्त सेवामाथि सबैको पहुँच पुर्याउन सरकारले आफ्नो प्रयास केन्द्रित गरेको छ। सम्माननीय राष्ट्रपतिज्यू, नेपाल सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पाउने अवस्था सुनिश्चित भएको छ। बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको छ। मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको छ। नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घन्टौं लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको छ। राज्यका सेवा प्राप्त गर्न निकाय पछि वैयक्तिक विवरण पेश गर्नुपर्ने अवस्थाको अन्त्य गर्न विभिन्न निकायमा रहेका सेवा प्रणालीहरूबीच अन्तराबद्धता गर्ने प्रक्रिया सुरु गरिएको छ। वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट पहलकदमी भएको छ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा वर्तमान सरकारले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। संविधानको धारा 51 र 52 मा रहेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको कार्यान्वयनका लागि आवश्यक विभिन्न कानुन तर्जुमा भएका छन्। आर्थिक वर्ष 80-81 सम्ममा 68 वर्षभन्दा माथिका 16,89,196 जना ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता र 8,00,036 जना बालबालिकाले बाल संरक्षण अनुदान प्राप्त गरेका छन्। 99.9% बालबालिका पूर्व प्राथमिक शिक्षामा भर्ना भएका छन् भने घर जग्गा स्वामित्व पुगेको महिला 25% पुगेको छ। सामाजिक न्याय स्थापना गर्न संविधान निर्दिष्ट सिद्धान्त कार्यान्वयनका यी केही उदाहरण मात्र हुन्। संविधानले सिंहदरबारको अधिकार गाउँमा पुर्याउने संकल्प गरे बमोजिम राजनीतिक रूपमा व्यवस्था परिवर्तन भए पनि परम्परागत वित्तीय प्रबन्ध तथा शासकीय अधिकारलाई तीनवटै तहमा न्यायपूर्ण रूपमा हस्तान्तरण गर्न नसके यसले व्यवस्थाप्रति नै वितृष्णा ल्याउने तथ्यमा समेत सचेत भई सरकार प्रशासनिक तथा वित्तीय सङ्घीयतालाई थप सुदृढ बनाउन विभिन्न सुधारका कार्यहरू मार्फत प्रयासरत छ। सरकारले वित्तीय सङ्घीयताको कार्यान्वयनका लागि पारदर्शी र वस्तुनिष्ठ आधारमा अध्ययन, अनुसन्धान, विश्लेषण गरी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। यसका साथै तीन तहबीचको कार्य विस्तृतीकरण स्पष्ट बनाउने विषय समेत उच्च प्राथमिकतामा राखेर यसलाई अन्तिम रूप दिने कार्य अगाडि बढाइएको छ। नेपालको समग्र विकासमा निर्णायक महत्त्व राख्ने जलविद्युत क्षेत्रको विकासमा उल्लेखनीय सुधार भएको छ। यस अवधिमा विद्युत उत्पादन र प्रसारण लाइन विस्तारसँगै अन्तर्देशीय विद्युत व्यापार गर्न समेत हामी सफल भएका छौँ। यस अवधिमा गुणात्मक र नियमित सेवा बिना अवरोध जनतालाई प्रदान गर्न शासकीय सुधारका धेरै कार्यहरू भएका छन्। मुलुकको आर्थिक अवस्थामा देखा परेको असहज परिस्थितिले अर्थतन्त्रको बाह्य र आन्तरिक क्षेत्रमा परेको दबाव कम गर्न सरकारले घनीभूत प्रयास गरिरहेको छ, जसबाट केही उपलब्धि समेत हासिल भइसकेको छ। अधिकांश आर्थिक सूचकाङ्कहरू सकारात्मक बनेका छन्। तथापि देशभित्र लगानी वृद्धि गर्न, उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि गर्न र हामीले देखेको समृद्धि, सुशासन र सामाजिक न्यायको लक्ष्य पूरा गर्न थप मेहनत गर्नुपर्नेछ, जसमा सरकार सचेत र प्रतिबद्ध छ। यस प्रतिवेदनमा उल्लेखित तथ्यहरूले राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको कार्यान्वयन तथा शासकीय सुधारका सिलसिलामा आर्थिक वर्ष 80-81 मा महत्त्वपूर्ण कार्यहरू र उपलब्धि हासिल हुन सकेको कुरालाई पुष्टि गर्दछ। यसबाट मुलुकलाई शान्ति, स्थिरता, सुशासन र अग्रगमनतर्फ अघि बढाउन सहयोग पुगेको सरकारको विश्वास रहेको छ। यद्यपि नागरिकको विकास र सुशासनप्रतिको उच्च अपेक्षालाई पूरा गर्न आगामी वर्षहरूमा थप प्रतिबद्धता र लगनशीलता साथ काम गर्नुपर्ने खाँचो छ। अन्त्यमा संविधानले मार्गदर्शन गरे बमोजिम राज्यका नीति र दायित्वहरूलाई प्रभावकारी तवरमा कार्यान्वयन गरी आम नागरिकको विकास र समृद्धिको आकांक्षालाई यथाशीघ्र पूरा गर्न सरकार प्रतिबद्ध छ। यस अवधिमा राज्यका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनका क्रममा देखिएका चुनौती र अप्ठ्याराहरूलाई पक्ष पोषणका रूपमा ग्रहण गरी आगामी दिनमा उपलब्ध सीमित स्रोत साधनको महत्तम उपयोग गर्दै संविधानले परिलक्षित गरे बमोजिमका नीतिहरूको प्रभावकारी कार्यान्वयन मार्फत मुलुकलाई समृद्धिको दिशामा अघि बढाउँदै जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउन सरकार दृढ सङ्कल्पित र प्रतिबद्ध छ। धन्यवाद।